दर्शकवृन्द, यति बेला हामी बर्दिया जिल्लाको बासगढी नगरपालिका वडा नम्बर 1 चेपाङमा आइपुगेका छौँ। बाँके र बर्दियाको सीमा क्षेत्रमा रहेको बबैको चेपाङ भंगाहा सडक ठेकेदारको लापरवाहीका कारण निर्माण सम्पन्न नहुँदै गुणस्तरहीन सामग्री प्रयोग भएको कारण नाली भत्किन थालेको स्थानीय गोविन्द देवकोटा बताउँछन्।
यो नाली जो बनाइएको छ, ग्राभल गर्दाखेरि ग्राभल पेल्ने क्रममा, रोलरले पेल्ने क्रममा नै नाली भत्कियो र हामीले अहिले आएर हातले हल्लाउँदा पनि भत्कियो, खुट्टाले हान्दा पनि देख्ने हो भत्कियो। त्यस कारण यसको गुणस्तर के हो त भनेर हामीले पटक पटक चाहिँ सरकारसँग पनि कुरा गऱ्यौँ, इन्जिनियरसँग कुरा गऱ्यौँ र उहाँहरूको एउटा जवाब थियो, ठेकेदारले फेरि बनाउँछ। त फेरि बनाउँछ भन्दै गर्दा पनि अब कहिले फेरि बनाउने भन्ने चाहिँ यही नै हाम्रो जिज्ञासा र यो काम चाहिँ छैन।
सडकको दुवै किनारामा नाली निर्माणको काम सकिए पनि ठाउँ ठाउँमा अझ बाँकी रहेको छ। सडकको दुवै किनारामा नाली निर्माण गर्ने इस्टिमेट अनुसार नाली निर्माण भए पनि केही केही ठाउँमा अझै बाँकी छ। निर्माण भएको नाली ठाउँ ठाउँमा भत्किएको छ। काम गुणस्तरहीन भएको हुँदा यसलाई तत्काल ल्याब टेस्ट गरेर मात्र काम अगाडि बढाउनु पर्ने चेपाङ बबैका स्थानीय कुमार आचार्य बताउँछन्।
यो उहाँले 1:4 को रेसियो भन्नुभएको छ, तर यो कम्तीमा पनि तपाईँको 7 देखि 8 को बिचको रेसियो हुन्छ। यो ल्याब टेस्ट हाल्दा पनि फरक पर्दैन।
निर्माणको काम मापदण्ड अनुसार नभएको भन्दै स्थानीयवासी आक्रोशित भएपछि स्थानीयको गुनासोलाई मध्यनजर गर्दै फिल्ड स्तरमै गुणस्तर परीक्षण गर्ने बाँसगढी नगरपालिकाका इन्जिनियर बालाराम पौडेल बताउँछन्।
कार्यालयले पनि पटक पटक उहाँलाई पत्रचार पनि गरेको छ र कार्यालयसम्म पनि उहाँ चाहिँ रेगुलर सम्पर्कमा नरहने र अहिले जुन गुणस्तरको विषयमा जुन चासो उठ्यो सो सम्बन्धमा हामीलाई उपलब्ध भएको क्युब टेस्टको रिपोर्टमा चाहिँ ठिक भएको र अब फिल्डमै चाहिँ त्यस्तो नराम्रो काम भएको छ भन्ने आएमा फिल्ड टेस्ट हरेक कामको निर्माणको गुणस्तरको सम्बन्धमा अहिले फिल्ड टेस्ट हुन सक्ने सबै कुरा हजुरहरूलाई पनि अवगत भएकै कुरा हो र सोही सम्बन्धमा हामीले फिल्ड टेस्ट गरेर यदि उसको काममा कमसल गरेको पाइएमा सम्पूर्ण उसले चाहिँ फेरि पुनः उक्त काम भत्काई गर्ने गराउने गरी हामीले यो कुरा प्रतिबद्धता जाहेर गर्छौँ।
मिलदेखि धोद्रे खोलाको पुलसम्म करिब 800 मिटर दुवैतिर नाली निर्माण गरी पिच गर्ने ठेक्का शिशिर निर्माण सेवा प्रणालीले लिएको हो। 2081 जेठ 30 गते भित्र निर्माण सम्पन्न गर्ने सम्झौता भए पनि नाली निर्माणको मात्र काम सकिएको छ। निर्माण गरिएको नाली पनि गुणस्तरहीन इस्टिमेट अनुसार नभएको स्थानीयवासी कर्णबहादुर मल्ल बताउँछन्।
एस्टिमेट अनुसार कस्तो हुनुपर्ने कुनै पनि भएको छैन। जस्तो यहाँ हाल्नुपर्ने प्रयोग गर्नुपर्ने सिमेन्ट हो, ओपिसी सिमेन्ट प्रयोग गर्नुपर्ने ठाउँमा पिपिसी सिमेन्ट प्रयोग भएको छ। अब यहाँ एस्टिमेटमा चाहिँ अब कतिको माल बन्नुपर्ने त्यो अनुसारको माल पनि बने जस्तो लाग्दैन।
निर्माण भएको नालीको ल्याब टेस्ट हुनुपर्ने र नाली निर्माण गरेर अन्य काम अगाडि बढाउनु पर्ने स्थानीयवासीको माग रहेको छ। एबी न्युज खबरका लागि हुमहरि भट्टराई, बबई, चेपाङ, बर्दिया।